है भन्नु मिल्छ कि मिल्दैन, तर यहाँ एउटा घर बन्दै थियो। अघि म उहाँ फोजी डाँडा गएर आएको थिएँ भिडियो पोस्ट गर्न, तपाईँहरूले राखेको नाम फोजी डाँडै पर्यो।
अँ हो।
त्यहाँबाट आउँदै गर्दा त्यहाँ एउटा घर बन्दै थियो, अलिअलि सिमेन्ट लगाउँदै होइन। मैले सोधेको यो सिमेन्ट कसरी आयो भनेको नेपालबाट भनेको, नेपालबाट आउनु त भाडा धेरै लाग्छ, बाटो पनि अब धेरै छ नि त, ढुङ्गाले आउँदाखेरि ढुङ्गाले हान्ला कि भन्ने डर पनि लाग्छ नि त। तसर्थ उता हामीले इन्डियाबाट लिएर आएको हो। अनि कसरी तार्नुभयो भनेको हामी राति राति तुइन लाउँछौँ अनि दिउँसो त काटिहाल्छन्, त्यही भएर राति राति हामीले सिमेन्ट तारेर अनि बनाउँदैछौँ भनेर भन्नु। उहाँहरू रात दिन सुत्नुहुन्न क्या, त्यत्रो मेहनती र दुर्गम पनि त्यतिकै।
यति दुःख छ।
मैले भनिहालेँ नेट चलाउनु जानु पनि 40 मिनट त लाग्छ, तपाईँहरू पनि जानुभएको होइन। अब अहिले हर्क साम्पाङले यति धेरै आह्वान गर्नुभएको छ, यति धेरै उहाँको शब्दहरूको चाहिँ जो फ्लो भएको छ नि, त्यो शब्दले हिजो कि कहिले त यहाँ एनटिसीको नेट हाल्नको लागि चाहिँ मान्छे आएर हेरेर गइसक्नु भएको छ क्या।
हजुर हजुर
हजुर, अब पक्कै पनि हर्क साम्पाङको आवाजले विगत 15 वर्षदेखिको गुम्सेको आवाज अब 3 वर्षदेखिको बढ्दै बढ्दै यो जेनजी मुभमेन्टबाट, जेनजी आन्दोलनबाट चाहिँ एकदमै फ्लो भएर गएको छ नि, यो आवाजले हाम्रो देशलाई विकास गर्छ।
हजुर।
हजुर,
भनेपछि जहाँ जहाँ हर्क साम्पाङ जानुहुन्छ त्यहाँ त्यहाँ तरङ्ग आउँछ।
एकदमै आउँछ। जहाँ जहाँको कुरा हर्क साम्पाङले निकाल्नुहुन्छ त्यहाँ त्यहाँ यत्तिकै तरङ्ग आउँछ, पुगेपछि त झन् धेरै नै आउँछ। हजुर,
अहिले पछिल्लो समय माननीयज्यूले नै आफ्नो फेसबुक स्ट्याटसमा लेख्नु भएको छ कि जहाँ चाहिँ तुइनमा तर्दै गरेको ग्रीष्म धामी हुनुहुन्छ नि, सानो बच्चा यहाँको चाहिँ, उहाँलाई चाहिँ पढाइदिनको लागि चाहिँ खाना बस्न लाउन अनि डिग्रीसम्म पढाउनको लागि भनेर चाहिँ नै दाता आइसक्नु भएको छ अरे होइन है। बडो खुसीको खबर पनि छैन। यसलाई चाहिँ तपाईँले ठ्याक्कै भन्नु पर्यो भनेदेखि यो कतिको स्वागतयोग्य छ?
यो त शब्दमा बयान गर्न नसक्ने जस्तो कुरा हजुरले सुनाउनु भयो। म चाहिँ अघि गएर झटझट भिडियो पोस्ट गरेर आएको हो, मैले देखेको थिइनँ होइन। मलाई यति धेरै क्या, म त पुरै हार्टदेखिको यति खुसी भएँ होइन, बयानै गर्न सक्दिनँ हजुर, त्यति खुसी, एकदमै खुसी, हृदय छिया छिया नै भयो जस्तो भयो।
खुसी हुनुहुन्छ तपाईँ? उहाँ यहाँ आउँदाखेरि पुल मात्रै बनिराखेको छैन होइन होइन, राज्यको आँखा पनि यहाँनिर ध्यान केन्द्रित भइराखेको छ यहाँ हो।
हजुर, छैन हजुर, एकदमै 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 हजुर
अब सानो बच्चाले पनि उसको एउटा उज्जवल भविष्य
पाउने भयो
बच्चाले पाउने भयो होइन, बडो खुसीको खबर हो यो।
हजुर, एकदमै एकदमै। अब यो डुम्लिङलाई त्यस्तो आँखाले हेऱ्यो कि जो एउटा ढुङ्गा छुँदा हिरा बनाउने खालको मान्छेले क्या, त्यस्तो आँखाले हेऱ्यो क्या, त्यो ज्योतिले हेऱ्यो जहाँ सानो कर्नर, सानो कुनामा एउटा सानो दीप बलेको छ अन्ध्यारै अन्ध्यारोमा होइन, त्यो ज्योतिले हेरेको छ क्या, संसार उज्यालो बनाइदिने भयो। यो दुमलिङ, यो दार्चुला पुरै उज्यालो बनाइदिने भयो। दार्चुला भनेको कहाँ हो भन्दा यही हो भन्नुहुन्थ्यो सदरमुकाममा तल सहरमा होइन, यहाँ माथिको दार्चुला त्यो त दुमलिङ हो भन्नुहुन्थ्यो क्या, त्यो दार्चुला होइन त्यो दुमलिङ हो भन्नुहुन्थ्यो क्या त्यहाँकोले, तर यसलाई पनि दार्चुला भनेर चिनाइदिनु भयो।